यो अर्कै खालके हो, यो ढ्याप ढ्याप पत्ता लाग्छ।
यहाँ ल्याउन छिटो।
भरिसक्न आँट्यो।
यसलाई चाहिँ कसरी लिटर लान्छ यो दुध चाहिँ? 40 रुपियाँ।
बजारमा 60 रुपियाँ बिक्छ, यहाँ 40 रुपियाँ दिन्छ। 60 रुपियाँ बिक्छ बजारमा। के खानु भएको? के खानु भएको? चक्को बिस्कुट खानुभएको? बिस्कुट खानुभएको? आमाम, यति मुखमा हालेर यत्रो थाक मल चाहिँ हिजो सबै बोक्यौँ है हामीले, यति मात्रै रहेको छ। यत्रो थाक थियो है, भोलि यहाँ माथिसम्म ट्याम्मै थियो, सबै बोकेर सक्यौँ। सयपत्री फुल चाहिँ कस्तो मजाले फुल्यो है। के गरिदिने है? गुड। के फ्याँक्यो हाम्रो भाइले? कता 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 गर्यो। ल गएकै म चाहिँ। हुन्छ, बिहानको ड्युटी डेरी हिँडेँ म चाहिँ अब। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। अनि म चाहिँ बिहानको ड्युटी जाँदैछु आज चाहिँ। अब बिहान मौसम भन्नुपर्दा चाहिँ अलिक चिसो चिसो हुन्छ है, अहिले चाहिँ निकै जाडो। र अब हेरौँ आज अब दिनभरिको भ्लगिङमा के हुनेछ। हाम्रो कोको त यहाँ पो आइपुगेछ। कोको, ए कोको कहाँ गएको तँ? हँ, भाग्दैछ कोको हाम्रो। जा घर। हरियाली अहिलेसम्म त हरियाली देख्दैछ है गाउँहरू पनि। अब अलिक दिनमा चाहिँ उजाड हुन्छ है एकदमै। जिस रास्ते तू ना मिले उस पे न हो मेरे कदम, तेरे बिन अब न लेंगे एक भी दम। के खानुभएको बिहान? बिस्कुट खानुभएको? के पाक्दैछ?
यहाँ चाहिँ फ्राई राइस हुँदैछ, डरलाग्दो।
म फ्राई राइस अरे यहाँ चाहिँ।
भुटेको भात भन्यो भने रुच्दैन अरे, फ्राई राइस भन्यो रुच्छ अरे।
ए हो, भुटेको भात भन्यो भने चाहिँ रुच्दैन, फ्राई राइस भन्यो भने चाहिँ रुच्छ। बहिनीलाई भुटेको भात भन्यो भने रुच्दैन है, फ्राई राइस भन्यो भने रुच्छ?
घरमा यही भात, घरमा नि यही भात, भुटेको भात खाने भन्दा खान्न भन्छ अरे छोराछोरीले कि।
हँ?
अन्त होटलतिर गएर फ्राई राइस दिनुहोस् न भन्छ अरे।
यो हँसाउँछ हाम्रो रन्जुले पनि, भुटेको भात भन्यो भने चाहिँ खाँदैन अरे मान्छेले हो, फ्राई राइस भन्यो भने चाहिँ खाइहाल्छ अरे हो। के भन्छ अरे हौ?
हाल्नुपर्छ होला, पानी हुँदैन नि।
नि ल आकाश भइरहेछ त। कसको आयु बढेछ?
बाउको।
मेरो आयु बढ्यो क्या? यो जिन्दगीमा आयु बढेर पनि के गर्नु छ र? ल हिँड जाउँ अगाडि। के गर्नु छ? होइन।
गुड मर्निङ सबैजना हाम्रो भ्युवर्सहरूलाई।
आमामा, अहिले भन्दैछ गुड मर्निङ, 12 बज्न आँट्दाखेरि।
12 बज्छ, कति बज्यो?
हँ?
6:30 भयो।
6:30 अघि 7 बज्न आँट्यो।
ओ के त गएको छैन त।
हुँदो रहेछ
लाग्छ मलाई।
हो। त्यो खालको साग चाहिँ दामी हुन्छ।
जरा खानु त हामीले
इस्कुसको जरा, तरुल हौ, के को जरा?
तपाईँ खानु त
भाइले हेर यहाँ लिप्पन बनाइदिएको छ, यहाँ त खनेर उयो गर्नुहोस्।
के ए सेरू कहाँ पुऱ्याइस् सामानहरू?
मल बोकेर रेडी, अब रोप्नु पर्छ।
ए उयो भाइ नि
हँ?
उयो भाइ नि
सागको बिउ उम्रिन थालेछ त अन्त।
फुल भिजाइदिनु पर्छ नि हौ।
भिजाइदिनु पानी उता तान्नुपर्छ छोरा त। एकजनाले कस्तो मजाले फुल्यो, पहिला छिपियोस् न, कस्तो मजाले फुलेको छ है।
यो ठुल्ठुलो टिपेर उयो लान्छ न, बिउ राख्नु चाहिँ
आम्माम लु कस्तो मजाले फुलेको छ हेर्नुहोस् है।
निमिटा टिप्नु
अहिले फुलेर हेर्नु न सयपत्री, मजाले फुलिरहेछ।
कस्तो दामी देखिरहेको छ है। यो सागलाई निमिटेन भन्ने हो,
लिमिटेड नै हो
निमिटेनमा त कहाँ बनाउँछ, ड्याङ ड्याङ रोप्नु
किन? अँ ड्याङ रोप्दा पनि हुन्छ।
मलाई कम्ती परेछ त।
यहाँ पनि मजाले फुलिरहेछ सयपत्री। दामी भएको छ है साग, हेर न मजाको भएको छ साग।
घाँसमाथि मल उता बोकेन मल उता
हँ उता बोकेको छ नि, सबै बोकेको छ नि।
ठिकै भयो अन्त ठिकै छ त। यो कस्तो दामी फल्दैछ, यस्तो राखौँ न। त्यो नाली खन्नुपर्छ हौ, नाली नाली मात्रै
लु टिपौँ।
दिलमाया दिदीकोमा जस्तो साग भए पो मजा आउँछ टिप्नु नि। हाम्रो त ल्याप्ट्याक ल्याप्ट्याक परेको मात्रै छ ए मसिनो।
तर यो त कहिलेदेखि टिपेको अन्त?
कस्तो कलिलै छ अझै है।
दामी छ नि यो साग तर मजाको।
हामीलाई चाहिँ बिउको खाँचो छ नि त, यति बेला चाहिँ बिउ पाइदिएको भए त फेरि दामी हुन्थ्यो।
दामी भएको छ है तर यो साग कलिलो मजाको भएको छ।
कलिलो सब्जी हामी यही खाउँ होइन त, दिउँसो सब्जी पनि यही खाउँ।
हुन्छ यो साग कम्ती टिप्यो हामीले है,
त्यो कस्तो दामी थियो यो बिउ, त्यसै राखेको हो मैले।
निकै टिप्यो नि है।
कति टिपेको त अझै पुरुक पुरुक हेर्नु न।
कस्तो मजाको छ अझै पनि हेर्नु त साग अन्त है। यो साइमन भाइले दिएको बिउ पनि दामी लाग्यो म यो है, यो हो नि मजाको हुँदो रहेछ यो पनि, तर डल्लो डल्लो पत्ता कि दामी लाग्यो त्यो पनि।
त्यो कुन थियो? ए त्यता थियो है।
दामी लाग्यो म तर त्यो।
ला मैले भागीबाट पनि ल्याएको थियो बिउ, कहाँ राखेको थिएँ उमा दिदीको।
छर्नुपर्छ नि त्यो पनि, छर्नुपर्छ नि त्यो पनि।
यहीँ हो, यहीँ।
कलिलो कलिलो छ सागको बिउ, ए साग पनि मजा लाग्यो टिप्नु। खोर्सानीको बोट सुकेको हेर न हाम्रो
खोर्सानी त नदेखाउनु हुन्छ, अर्को पालि सागै साग लाउनुपर्छ ल है।
सागै साग, अरू अरू पनि लाउनुपर्छ नि।
म त
कस्तो मजाको भएछ नि। यो हो नि साइमन भाइले दिएको, दामी रहेछ पत्ता हो।
सागमा चाहिँ शीत परेछ,
तर कस्तो मजाको कलिलो कलिलो भएको है साग, खाउँ खाउँ लाग्दो क्या,
खानु नि।
काँचै खाउँ जतिको भइरहेछ नि।
त्यो दिदीले टिपेको भन्दा त हाम्रो त केही पनि भएन। हाम्रो चार पत्ता त दिदीले एउटै पत्ता टिप्दै थियो।
तेरे बिन अब न लेंगे एक भी दम, तेरे साथ जाएंगे खत्म।
हाम्रो त कुचो पनि ड्यामै आइरहेको छ है पछाडि। किन छिटो आएको यो माथिल्लो काल्ला? तल्लोपट्टि त एउटा पनि आएको छैन त।
यो छिटो खालको हो नि,
छिटो काटेर होला हौ घाँस है।
छिटो होइन छिटै खालको।
ल कुचो थोत्ने काम भइहाल्छ त्यहाँदेखि फेरि।
यहाँ हेर नि यो उयस परिरहेको कसो अर्कै खालको साग पनि कतिवटा प्रकारको हुन्छ है। कलिलो मजाको खाउँ खाउँ लाग्दो खालको साग।
लिनु आएन भने चाहिँ ओइलिन्छ।
साग त यो पनि दामी खालके लाग्यो लाग्नु चाहिँ, तर अलिक
यही बिउ राख्नुपर्छ त्यो जमुनाले दिएको।
अँ त्यो पनि दामी छ है, त्यो पनि दामी छ त पत्ता।
राखेन नि बिउ है। अस्ति माथि के गर्यो माथि रोप्नु राखेको थियो नि
के गर्यो? ए छ त्यो त्यतिकै त्यहीँ माथि छ त नि।
बिउ है।
म नि यो अलिक उयो रहेछ डल्लो पत्ता है, लामो चाहिँ होइन, पत्ता ठुल्ठुलो, फेरि ठुल्ठुलो पत्ता छैन, डल्लो न डल्लो छ पत्ता नै।
राम्रो मन परेन।
हुनु चाहिँ मजाको हुने रहेछ कि, तर डल्लो पत्ता छ है यस्तो खालको।
उमा दिदीले दामी खालको बिर्रा खालको दिएको थियो कि दामी हुन्छ होला।
हो,
गएर अर्को हेरिदिन्छु ल भन्दै थियो।
अहिलेदेखि टिपेको होइन यो साग चाहिँ अझै पनि टिपाइ हुँदैछ है हाम्रो चाहिँ। ल जहरे पत्ता यस्तो मजाको छ अझै पनि, अहिलेदेखि टिपेको होइन यो साग। दामी छ है,
दामी नि, त्यो झन् ठुलो खालको
मजाको छ पनि।
यो खालको चाहिँ बिउ राखिनँ नि मैले।
अहिलेदेखि टिपेको होइन यो साग त दामीले है। आम्माम। अब यहाँ फेरि मटर लाउनुपर्छ।
अब मटर पनि त फेरि टिप्नुपर्छ नि।
यत्रो यत्रो पत्ता छ अझै नि सागको। हेर न कस्तो मजाको साग। बिटा बनाउनु पऱ्यो है। हाँ,
माथि छ नि टिप्नु है। ल जाउँ अब यहाँ चाहिँ 2 3
8 बिटा छ हौ, 8 बिटा।
4।
यो पनि बोक्नु को कुदै गर्छ घाट। के भयो? शीतले भिज्यो? शीतले भिज्यो?
लगाएको त बाँस पो लडेछ त।
अँ, अस्ति लडेको त। माथि 2 बिटाहरू हुन्छ होला है।
त्यो एउटा यता बिउ रोपेको छ होइन?
बिउ त कहाँ हो?
होइन त, मसिनो रोप्नु नि।
त्यो त टिप्नु हुँदैन नि।
आलुको फुलसम्म लगाएको छु।
मटर हाम्रो पहिला रोपेको यस्तो भएछ, फुल्दै रहेछ मटर। आऊ
फुल्दैछ नि।
अब यहाँ रोप्नु छ अझ मटरै।
होस् नगी खानु भए पनि हुन्छ भनेर राखेको।
नगई खान्छ हुने रहेछ मटर तर।
अरूले खाइसक्यो त हामीले भन्छ कि ला बाँदरले त यहाँ त उयो पनि खाइदिएछ।
मुली खाइदिएको छ नि अन्त। अरे यो बोट यो पनि खाइदिएछ है।
यो खाएछ त।
आम्मा, डल्लै खाइदिएछ त अन्त।
ऊ तल्लो उयो पनि खाएछ हौ तल्लो।
त्यो त अस्ति देखाएको नि मैले। यो मुली बिउ त योपालि त कम्ती हुन्छ क्या हौ। हाँ,
मुलाको बिउ हो, मुलीको बिउ होइन।
मुलाको बिउ त्यही त, मुलाको बिउ कम्ती हुन्छ क्या है खाएको हिसाबमा त बाँदरले। यहाँ राख ल, यहीँ बिटा बनाउ त।
बाँदरले ओ म यहाँ हेर्नु लाभा कस्तो छ नि बिउ त। एक महिना चाहिँ एक हप्ता एक डेढ महिना राख्यो भने चाहिँ कस्तो दामी हुँदो रहेछ है।
त्यसले त्यहाँ आइपुगेछ। ल ल आउँदैछ। सागको पत्ता यो हो नि त,
यो अर्कै
यो अर्कै खालके हो। यो लामो पत्ता छ, यो ढ्याप्रे पत्ता छ, ट्याप ट्याप काँडा भएको होइन त्यो।
काँडा भएको होइन, काँडा भएको होइन, होइन नि है। काँडा भएको पनि दामी हुँदो रहेछ नि, काँडा भएको पनि दामी हुँदो रहेछ।
यो ढ्याप ढ्याप पत्ता भएको छ। ढिलो भइसक्यो भन्दैछ त्यसले।
कहाँबाट देख्यो?
यहाँबाट बसेर बरन्डा बसेर चिया खाँदै होला नि।
बरन्डामा देख्यो। चिया खाँदै मलाई भन्नु। छेन्दा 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 पारेछ नि,
के भन्छ अरे?
छेन्दा छेन्दा पारेछ साथै किराले होला नि। यो खालको होइन नि है उयो पेनमा रहेछ यो, अलिक काँडा छ।
होइन त्यो भिन्दै हो।
यो पनि राखौँ भनेको थिएँ, लिएर आउँछु भन्दैछ। कति बेसी टिपेको जस्तो बोल्दैछ।
कहाँ रोप्छ? रोपेको छैन।
यहाँ हेर्नु नि दुम्सीले खायो
ए यो फर्सी बाँदरले खाएको नि कहाँ दुम्सीले?
हो।
दुम्सीले करक करक पारेर उयो गरिदिन्छ नि बाँदरले हो।
त्यसलाई चाहिँ नि आलुबारी माथि अलिकति छ त्यही छेउछेउमा कस्तो उखालेको भयो क्या मैले। यहाँ कुकुर कुदेर मटर देखियो के को त?
ए हो त, कुकुर कुदेछ
त्यो त मैले मटर दिएँ।
हो त्यो। गन्ती गर गर कति भएछ?
6 बिटा छ, 3 बिटा, 7 बिटा, 7 बिटा।
हँ, 8 बिटा भयो। त्यति भयो। कुदेको कुदेकै गर्छन् पुरा। उयो आउँछ, शीत झर्दैछ।
ल साग पनि टिपिसक्यो। के गर्दैछ यसले? बदमास गर्दैछ। म हेर्न अहिले सानो बदमास गर्दा नि त।
किन्दैन सामानहरू केही त किन्दैन।
के ल
सामानहरू ल्याउँछ नि, केही किन्दैन।
ल नि यहाँ फेरि 1 2 3 4 5
6 7 8 हुने।
8 10 बिटा छ,
हामीलाई चाहिने सामानै छैन।
10 बिटा छ
होइन।
चामल ल्या भने त।
भयो होइन, 10 बिटा।
यस्तोहरू किन्ने भएको छ है यहीँ।
किन्ने खै म त्यो महँगो नि क्यान्टिनबाट ल्याउँछ क्यान्टिनमा सस्तो पाउँछ।
ए महँगो अरे। अस्तिको कति थियो 10 बिटा उयो।
साग 3.5 केजी सिमी 2.5 केजी साग। यो खाने ल खा।
यो आजको
यो
ओए ओए ओए।
ए 10 10
भाइ त बिग्रिन्छ।
अरे यो त बदमास के
आर्मीको
मार्छ नि, कुट्छ नि, आर्मीको त बन्दुक लिएर आउँछ।
मिसलाई भनिदिउँ,
ओ प्रियङ्का मिसले,
प्रियङ्का म्यामको पो त यो त।
भनिदिउँ मिसलाई।
प्रियङ्का म्यामले गर्नुहुन्छ नि।
ल बिहानको मेहनतको हेरिहाल्ने।
ल थापे रन्जुले।
थाप्ने कति थाप्ने आज?
ल
700 रुपियाँ।
ओ नानी त्यहाँ छोड, ऊ अब गाडी जान्छ,
गाडी गयो, फोन गर्छु ल अब। ल
फोन गर्छु नि ल।
हुन्छ। साग खर्यो, साग खर्यो।
ए लाभाको बिउ पायो भने ल्याइदिए ल, बिउ पायो भने ल ल ल।
अलिक लामो बिउ पायो भने ल्याउ न। यसले पैसा मागिस् न मलाई।
हाम्रो चाहिँ आलुलाई मल छर्दैछौँ हामी चाहिँ, रन्जु त्यहाँनिर छर्दैछ। आज मल छरेर भोलि मात्रै रोपाइ हुन्छ होला।
झोला चाहिँ बाल्टीभित्र
आज चाहिँ के गर्नुपर्छ भने मल छरेर चाहिँ मटर रोपिदिनुपर्छ हो। के भन्छ अरे
झोला त बाल्टीमा अड्केछ त।
खोइ पर भाइ पनि खेल्न आइरहेछ। आज योलाई मल छरेर रेडी गर्नु पायो भने चाहिँ त्यहाँदेखि भोलि रोपराप है। आज चाहिँ यति छरेर त्यहाँदेखि चाहिँ मटर रोप्नु पर्ने हो। मजा आउँदैछ छर्नु,
आ मजै मजा।
मैले रेडी गरिदिइरहेको छु नि त, यो मिलाउनु मात्रै रह्यो। हाम्रो चाहिँ आलु यसरी रोप्छौँ है। होल खन्यो है, मल बोक्यो, त्यहाँदेखि मल फिट्यो,
त्यही कारण दुम्सी किन रमाउँदैन त? यो खालको मलमा यस्तो त आलु फल्छ हो, दुम्सी रमाउँदै खान्छ राति।
दुम्सी हाँस्छ मजाले है, मजाले खान्छ। के भन्छ अरे
भोलि भोलि देखाउनु पर्छ नि कसरी खान्छ।
दुम्सीले आलु।
मकै कसरी झालेको थियो त्यसरी झाल्छ त्यो आलु।
म चाहिँ अब यता मल छर्दै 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 जान्छु है। यताबाट मल रन्जुल चाहिँ मिलाउँदै मिलाउँदै आउँदैछ हो। आज चाहिँ छ काम हाम्रो। लु अब भने चाहिँ आलु रोप्ने जग्गा चाहिँ एकदमै तयार भएर चाहिँ भइसकेको छ है, पुरै फाइनल तयार पनि भइसकेको छ है। रोप्नु मात्रै रह्यो अब चाहिँ। अनि आज चाहिँ नरोप्ने, आज चाहिँ त्यहाँ तल अलिकति मटर रोप्नु छ, त्यो मटर रोपराप गरिदिने। यी तल्लो घरा पनि मलहरू छरेर एकदमै रेडी गरिसकेको छौँ है। यी पुरै हो आलु रोप्नुको लागि सबै रेडी भइसक्यो। अनि रोपेर पुर्नु मात्रै रहेको छ। अब चाहिँ जग्गा चाहिँ एकदमै रेडी भइसकेको छ है। अनि कटक कटक दुख्यो मल हालेकोले चाहिँ आम्माम कटक कटक भइसक्यो भनौँ न। रन्जु चाहिँ मल हालेर पनि निक्लि पनि सक्यो, ऊ चाहिँ हत्तु भयो बिचरा, ऊ पनि काम गर्नुले। अलिक ठिकै, अलिक पतला पतला हुन्छ होला, ए बाक्लो हुन्छ होला है, पतला पतलै रोप्थ्यो ठिकैको। योपालिको बिउ चाहिँ अब यो रातो खालको हेरौँ। योपालिको बिउ चाहिँ हामी यो खालको रोपेको छौँ है मटरको, हेरौँ कस्तो हुने हो है।
के
यो चाहिँ
जिएसटी
एडभान्टा गोल्डन सिड GS10 भन्ने हो योपालि। यो नम्बर 1मा आउँछ अरे, आउनु त इन्डियामा। हेरौँ
कुकुर कुद्यो भन्दा खतम हुन्छ नि यहाँ पत्थरको।
कुकुर कुद्यो भने कुद्दैन हौ। ल अब यो रन्जुले रोपेको हेरौँ त कस्तो चाहिँ हुँदो रहेछ।
यहाँ दामी फलिरहेको छ।
अस्ति त्यहाँनिर रोपेको हेर कस्तो मजाले आइरहेछ हौ मटर।
त्यो त तपाईँले रोपेको।
बिचरा हो नि हौ। ल है मटर पनि रोपेर सक्यौँ हामीले यहाँ चाहिँ। अनि यहाँ चाहिँ बिउ यो चाहिँ अब तल रोप्नु छ है, यहाँ माथि। यसले त पुग्ने पनि रहेछ, झन्डै पुग्छ होला हाम्रो है यतिले। योपालि नयाँ बिउ ल्याएर रोपेको है, रातो खालके, सधैँ चाहिँ हरियो खालके रोप्थ्यौँ हो।
पलाएन भने चाहिँ जिन्दगीको मेरो जोड धुला।
के भयो अरे?
यो बिउ पलाएन भने चाहिँ तपाईँ र नि साइमनको जोड धुलायो भने चाहिँ मैले रोपेको मटर फुल्दैछ हौ।
ए हो, ल सक्यो अब होइन। अब चाहिँ हामीले मटर पनि रोपेर सक्यौँ है। घाम पनि पर पुगिसक्यो, जाडो जाडो पनि हुन थालिसक्यो मलाई चाहिँ है। अनि त्यही हो आजको काम कुरो चाहिँ अब यति नै हो आजको हाम्रो हो।
बस्तीमा है
गाउँ बस्तीमा यस्तै छ कन्टिन्यू हाम्रो चाहिँ अब कामको काम।
मुनि मुनि हेरेर हिँड, फुटफुट नगर।
अब भोलि चाहिँ फेरि आलु रोप्ने काम त्यस्तै छ हो।